भरोसामा अडिएको जिन्दगीको कथा।
भरोसामै चलेको संसार यो सारा।
तिमी छौ भने हिम्मत आउँछ, टुटेको मन पनि फेरि जुराउँछ।
आँसु झरे पनि मुस्कान बन्छ, तिम्रो भरोसाले जीवन सजाउँछ।
हो, भरोसामा अडिएको जिन्दगीको कथा।
भरोसामै चलेको संसार यो सारा।
भरोसा नै त माया हो, माया नै त भरोसा हो।
तिमी बिना अधुरो यो मन, तिमी नै मेरो आश हो।
बाबु, यहाँ चाहिँ यो चौचुरो बालु मकै सबै छ रहेछ। अब कोरो गर्नु त्यसमा साग। बुहारी आमा, के गर्ने यो? बुहारी! अरे, झन् टिपेर खान्छन्, के चाहिँ गर्ने हो यो? त्यसो नगर न। ए बुहारी, के गरेकी भने? नउखाल न भने। कस्तो होला। हे भगवान्, झन् काम सिकाउनु ल्याएको, के के उखालेर बस्छे। हे भगवान्, कस्ती रहेछ भने। छोरो हेर्नु, सबै उखाली। ए बुहारी, किन बारीको माझ माझ हिँडेकी? सबै बाली कुल्चिएर। ऊ कुना कुनै हिँडे हुन्थ्यो, आली आली हिँडे हुन्थ्यो, माझ माझ किन हिँडे होला? ए राज, तैँले कस्तो गोजरे केटी बिहाएर ल्याएको? ए छोरो, न बोल्ने सोमत छ, न कुनै कामको सिप छ। अनुहार मात्रै राम्रो भएर के गर्ने? यसको चालै राम्रो छैन। लौ न, यो खेतबाट निकाल यसलाई। सबै उखालेर कुल्चिएर विनाश पार्छे।
होइन ए आमा, यति सानो सानो कुरामा कति कराउनुहुन्छ भने क्या तपाईँ?
ऊ त्यत्रो साग कुल्चिएर हिँड्छ, तँलाई सानो लाग्छ? यही सानो सानो कुरामा मान्छेको चित्त दुख्छ। ए छोरो, जा न जा, के लाटाले केरा हेरेको जस्तो हेरेर बसेको?
यत्रो हाम्रो महिना दिनको मेहनत खेरै गरिदिए। निकाल के खेतबाट, छिटो जा।
भएको क्या आमा, हजुर चुप्प लागेर बस्नु, म उसलाई लिएर आउँछु। खुसी के गरिरह भने हेर त, यो सागबती सबै मारिसकेको छ।
सेल्फी हानेको आउनु न, तपाईँ र म नि एउटा सेल्फी हान्नु।
पर्दैन कि सेल्फी सेल्फी, त्यसै त आमा कति कराउनु भइरहेछ। छिटो छिटो आऊ,
एउटा फोटो पनि खिच्न दिनुहुन्न भने।
साग आऊ भने कति टेकिरह भने, आऊ यता बस, यहाँ बस।
बस यहाँ।
काम
बुहारी कति अप्ठ्यारो गरेर बसेकी, सजिलोसँग बस न। यहाँ चाहिँ हामीले चम्सुर पालुङ्गा रोप्यौँ, छर्यौँ। अब यहाँ चाहिँ हामी रायो साग अनि त्यहाँ मुला छर्छौँ।
बिउ छर्ने रे, मलाई खेतको काम केही पनि गर्न आउँदैन आमा।
आउँदैन रे। ए छोरो सुन त, तेरो प्यारी मायालुलाई खेतको काम गर्नु आउँदैन रे। ल भन त, के भन्छस्?
ठिकै छ नि आमा, अब सबै मान्छेले सबै काम जानेको हुन्छ भन्ने हुन्छ र अब काम भन्ने कुरा त बिस्तारै सिकिहाल्छ नि।
लौ बुहारी, तिमी चाहिँ त्यहाँ रुखमा उभिएर हेरिरहु, हामी आमा छोरा चाहिँ काम गर्छौँ। तिमी भोलि आएर यही काम गर्नुपर्छ, हेरेर पनि सिकिन्छ क्या। ल जाऊ त, हामी काम सुरु गर्छौँ। ए आमा, ए बा, ल अब खन्नु पर्यो।
ह्या, यी आमा छोरा कति काम गरेर मलाई त दिक्क लागिसक्यो। यी आमा छोराको काम हेर्नुभन्दा बरु म त एकछिन सुत्छु, निन्द्रा त पुग्छ।
ए छोरो, यस्तो अल्छीलाई के गर्ने, कसरी तलाउने? जहाँ पाए त्यही सुत्छे, हेर त त्यहाँ सुते कि।
आवेशमा नआउनु न आमा, उसलाई हामीसँग घुलमिल हुन टाइम लाग्छ, अनि बिस्तारै हामीले भनेको मानिहाल्छ नि।
अब यसलाई कसरी ठिक पार्छस् तैँले जानेस्, तैँले बुझेस्, मैले त जानिनँ, बुझिनँ।
आमा कति कराउनु भयो क्या तपाईँले सानो सानो कुरामा, यसरी यहाँ सुतेर बसिदिनुभन्दा बरु उसलाई गएर पठाइदिनु घरतिर गएर जानु।
ए बुहारी उठ न उठ, किन यस्तो सुते कि? ल उठ त उठ, ल उठ, तिमी घर जाऊ, खाजा बनाऊ, हामी आमा छोरा अलिकति काम सकेर आउँछौँ। ल जाऊ जाऊ। ल छोरा, म चाहिँ बुहारीलाई घर पठाइदिएँ। ल हामी अलिकति काम गरौँ अनि जाऊँ। के गर्ने, काम नगरे पनि भएन, बुहारीको ताल त्यस्तो छ।
यही हो जस्तो लाग्छ।
के हो दाइ, मेरो बाइक त उल्टै पल्टै गरेर हेर्नुहुन्छ त।
हेर्नुहोस् न भने, अघि भर्खर 4 घन्टा अगाडि यहाँ एउटा बाइक छोडेर काका घरसम्म पुगेर आएको, फर्केर आउँदाखेरि बाइक नै छैन भने। हराउँदैन भन्थ्यो एउटा दाइले। गाउँको मान्छे पनि पुरै फटा भएर गएछन् भने। यत्रो सानो गाउँमा पनि चोरी चकारी हुने है। अब कसको विश्वास गर्नु कसको नगर्नु।
के हो दाइ, तपाईँ त एक्कासी आएर मलाई कराउनु भयो त।
के हुनु नि, मेरो मोटरसाइकल हरायो के?
हरायो त ठिक छ, पहिला के भएको थियो भन्नुहोस् न।
हराएको ठिक छ रे, मेरो मोटरसाइकल हराउनुमा तपाईँको पनि हात छ कि क्या हो?
होइन दाइ, पहिला के भएको थियो? त्यस्तो होइन कि, आरामले भन्नुहोस् न।
करिब 4 घन्टा अगाडि यहाँ बाइक राखेर म काका भेटेर आएको, फर्केर आउँदाखेरि बाइक छैन।
त्यो मान्छे कस्तो थियो भन्नुहोस् त।
त्यो मान्छे टोपी अलि लामो भएको फटाफटा टाइपको थियो छन् त।
तपाईँले हेलमेट र चाबी कहाँ राख्नु भएको?
चाबी? ला, चाबी र हेलमेट त मैले हतार हतारमा बाइकमै छोडेर गएछु नि।
राम्रो गर्नुभयो तपाईँले।
राम्रो गरे रे।
अब हेलमेट र चाबी नै बाइकमा छोडेपछि राम्रो भएन त। ल दाइ, त्यो मान्छे मैले चिनेँ। तपाईँको बाइकमा पेट्रोल चाहिँ कति थियो भन्नुहोस् त?
मेरो बाइकमा कति पेट्रोल छसँग के सम्बन्ध छ?
तपाईँको बाइकमा फुल ट्याङ्क तेल भए 10 दिनमा आइपुग्छ। अब आधी ट्याङ्क भयो भने चाहिँ 5 दिनमा, 2-3 लिटर भयो भने चाहिँ 2 दिन जतिमा यो बाइक आइपुग्छ। तपाईँले टेन्सन लिनु पर्दैन, तपाईँको बाइक हराउँदैन। यो गाउँ सानो छ, यो गाउँ एकदम सुरक्षित पनि छ क्या, यहाँ केही चिज पनि हराउँदैन। तपाईँको बाइक एक हप्तापछि यहाँ आउँछ। बाइक लिँदा आउँदाखेरि 1 लिटर पेट्रोल चाहिँ बोकेर आउनुहोस्।
एक बोतल पेट्रोल रे? अनि एक बोतल पेट्रोल चाहिँ किन नि?
अब बाइकमा पेट्रोल एक थोपो हुँदैन, अनि के गर्नु? ल म चाहिँ तलसम्म जान्ला, तपाईँ कता हिँड्नु भयो?
म पनि यतै जाउँ भनेर खोजेको हो।
ल जाने भए जाउँ नि त, म तलसम्म पुऱ्याइदिन्छु गाडी भएको ठाउँसम्म।
हुन्छ नि त, पुर्याइदिनु नि।
बल्ल घर आइपुग्यो। होइन, कस्तो दुर्गम ठाउँमा लिएर आएको, घर पनि थोत्रे छ, कहाँ आएर फसे फसे। घर बसे पनि त्यो बुढीको नियम पालना गर्नुपर्ने। बिहान 3 बजेदेखि उठाएको छ, पानीले भनेको छ, बढाल भनेको छ, यता जाउँ भन्छ उता जाउँ भन्छ, गधालाई जस्तो गरिराखी छ। आफू चाहिँ मजाले कुनामा बस्छे, आफ्नो बुढीलाई यसो गाह्रो भयो कि भनेर आमालाई भन्ला कि भनेको, आमाको कुरामा हो म हो मिलाएर बस्छ।
लौ छोरा, आज यति काम गरौँ, घर जाऊँ। अब बुहारीले खाजा पकाइहालिन्। अब आज यति गरौँ, अब भोलि चाहिँ 2 घन्टा काम गरौँ ल, अनि फेरि यो बिउ सिउ छरौँला। ल हिँड, भोक पनि लागिसक्यो, थकाइ पनि लागिसक्यो।
ल ल आमा, भोक पनि लागिसक्यो, जाम आमा।
ल हिँड बाबु।
हे भगवान, यी आमा छोराको पारा देखेर त नर्कमै आएको जस्तो हो। आमा र दिदीले भनेको मान्छेसँग बिहे गरे भए यति दुःख त पाउँदिन थिएँ। आफूले मन पराएर बिहे गरेर आएको, कसलाई पो दोष दिनु खै। यत्रो लामो जिन्दगी छ, कसरी काट्नु, तनाव भयो।
बुहारी, ए बुहारी, बुहारी, यो त निदैछ। ए बुहारी, पानी लिएर आऊ न, कस्तो तिर्खा लाग्छ।
आमा, भोलि 1-2 घन्टा खनेपछि खन्ने काम सकिन्छ, अनि भोलि नै बिउ छरौँला नि, हुँदैन र?
हुन्छ बाबु।
लिनु आमा।
छोरा, तँलाई भोक लागेको छैन? मलाई त यहाँ भोकले क्याउ क्याउ भएछ। बुहारी, खाजा बनाएर राखेछौ?
खाजा छैन नि आमा।
छैन रे। भात त पकायो होला नि।
खाना मलाई खाना पकाउन आउँदैन नि आमा।
खाना पकाउन आउँदैन रे। के गर्न आउँछ तिमीलाई, के गर्न आउँछ? सुनिस् छोरा, तेरो बुढीलाई केही पनि गर्न आउँदैन। न खाना पकाउन आउँछ, न खाजा बनाउन आउँछ, न खेत खन्न आउँछ, न घरको काम गर्न आउँछ, केही पनि आउँदैन। खालि खान सुत्न मात्रै आउँछ। अरूको बुहारी त कति काम गर्छन्, घरको काम बाहिरको काम सबै गर्छन्। अब मेरो पनि अब बुहारी आउली, घरमा काम गर्ली सघाउली, मलाई पनि केही मद्दत होला भनेको त दबाउन पो आएकी रहेछ। छोरा, यसलाई जहाँबाट ल्याएको त्यहीँ पुऱ्याइदे। देखिस् छोरा, तेरो बुढी।
आमा, मैले तपाईँलाई आवेशमा नआउनु भनेको होइन, बेकारमा चित्त दुखाएर भित्र गएँ।
चित्त दुखाओस् कि पित्त फुटाओस्, अब मलाई पनि रिस उठ्यो। अब भनिहाल्नु मन लाग्छ, मनमा राख्ने बानी छैन। अब तँलाई पनि भोक लाग्छ, मलाई पनि भोक लाग्छ। न खाजा बनाइछ न खाना पकाइछ, त्यही भएर रिस उठ्यो नि। कहाँ जानु लाग्यो नि?
आमा, खुसीलाई कुरा बुझाउन जान लाग्यो नि।
अब कुरा बुझाउनु हो कि फकाउनु हो?
खै तपाईँ कुरै बुझ्नुहुन्न।
सबै कुरा बुझ्ने बुढी ल्याएछस् नि, जोइ टिक्रे।
आमा पनि अब
खुरुक्क माथि जाने अनि तल झर्ने अनि खाना पकाउने। आफूले यहाँ कस्तो भोक लागेको छ।
के भन्नु के भन्नु।
कस्तो कस्तो मान्छे हुन्छन्, जाबे एउटा खाजा खाना पकाउन आउँदैन, लाज पनि छैन। बाबुआमाले के सिकाएन कुन्नि, यो पनि यही छोएर गएछ रङ्गन ढङ्ग कि सिकाए भए पो आउँथ्यो र, नसिकाएपछि के आउनु?
होइन, राजले मलाई बिहे गरेर यस्तो दुर्गम ठाउँमा ल्याएर राखेछ। यस्तो थोत्रे घरमा बस्नु परेछ। म त फसेँ। यो घर छोडेर जाउँ, राजलाई त्याग्न सक्दिनँ। बसौँ भनी बुढीको किचकिच किचकिच सहन सक्दिनँ। म त कहाँ फसेँ। निल्नु न ओकल्नु भयो। म त मर्नु भइसक्यो।
खुसी, उठ न उठ, उठ न भनेको, कति धेरै सुते। उठ न उठ न उठ, कति धेरै अल्छी गरेर भने। हेर न रिसाई, मलाई खाना पकाउन आउँदैन भनेर पहिल्यै भन्नु पर्दैन खालि।
तिमीले मलाई कहिले त सोध्दै सोधेनौ खाना पकाउन आउँछ कि आउँदैन भनेर। राज, तिमीले यो घरमा मलाई बिहे गरेर नोकर बनाउन लिएर आउनुभएको हो?
यो के भन्दैछौ तिमी? आफ्नै घरको काम गर्दा पनि नोकर हुन्छ र? हामी सबैले आफ्नो दायित्व पुरा गर्नुपर्छ। छोरा मान्छेले आफ्नो परिवारको लागि कसैले ज्यामी काम गर्छ, कसैले जागिर खान्छ, कसैले भारी बोक्छ, कोही विदेश जान्छ। काम त सबैले केही न केही गर्नै पर्छ नि। यसरी दुःख कष्ट गरेर काम गरेर अनि मात्र दुई पैसा कमाउँछ, अनि आफ्नो परिवारलाई भरपेट खाना खुवाउँछ, लुगा कपडाहरू किनिदिन्छ, परिवारका सबै आवश्यकताहरू पुरा गरिदिन्छ। यो कुरा त हामी सबैले बुझ्नुपर्छ नि। अनि छोरी मान्छेको काम समयमा खाना पकाउने, घर कसार लाउने, भाँडा माझ्ने, लुगा धुने अनि अरू काममा पनि हात बढाउने। सबैले आफ्नो आफ्नो दायित्व पुरा गर्नुपर्छ। यसमा हामीले नोकरको संज्ञा दिन मिल्दैन। साँच्चै तिमीलाई घरमा आमाले कहिल्यै खाना पकाउन सिकाउनु भएन?
आमाले मलाई बारम्बार खाना पकाउन सिक भन्नुभएको थियो।
अनि तिमीले सिकेनौ त?
मैले त्यतातिर ध्यानै दिइनँ।
अनि दिदीको घरमा बस्दा पनि केही त सिक्यौ होला नि?
दिदीले पनि मलाई टाइम टाइममा खाना पकाउन सिक भन्नुभएको थियो, मैले मानिनँ।
अबदेखि यसरी कहिल्यै नरिसाउनु। अब हामी दुवैजना मिलेर खाना पकाउनु पर्छ। अनि म तिमीलाई खाना पकाउनु पनि सिकाइदिन्छु। ल।
आमा पनि के गर्दै होलिन्, एक्लै थिइन् घरमा। मोबाइल पनि लिएर आइनँ मैले, मोबाइल त मैले लिएर आउनु पर्थ्यो। फेरि के गर्नु, मोबाइल ल्याएको भए 3 दिनै फोन गरेर कराउँथिन् आमाले, ढुक्कले म बस्नै पाउने थिइनँ। जे भए पनि आमा हो, कराउनु त कराउँछिन्, गाली गरे पनि मोबाइल चाहिँ ल्याउनु पर्ने रहेछ। अब के गर्ने होला, अब घर कसरी जाने होला म? घर गएपछि त एकचोटि आमाले एकदम कराउँछिन् मलाई, कति चिन्ता गरेर बसेकी होलिन्। जेसुकै होस् आफ्नै घर त हो, गाली गरे पनि एकछिन सहनै पर्छ। आमा त हो, जे भए पनि माया गरिहाल्छिन् नि, एकछिन गाली गर्छिन्, सहनै पर्यो नि, आफ्नो गल्ती छ। नभनिकन आएँ घरबाट, ठुलो गल्ती गरेँ कि मैले। तोरी पनि नआएको 2-4 दिन भइसक्यो, उसले पनि मलाई घर गइसके भन्ठानेछ क्यारे। ए आएछ त, नाम लियो शैतान हाजिर।
के छ काली?
मैले भर्खरै यहाँ बसेर सम्झिँदै थिएँ तिमीलाई, तिमी त आइहालेछौ, तिमी छिटै मर्दैनौ के, आयु त लामै रहेछ।
लामो छ लामो मेरो आयु।
खोइ त आज भटभटे नलिकन आएछौ।
होइन, सधैँ भटभटै लिएर आउनुपर्छ भन्ने छ र भने।
यत्तिकै सोधेको नि, खै त भटभटे, झन् भटभटे चढेर एकछिन घुमाउला भनेको।
ए हो र, टेन्सनै भयो नि काली, भटभटे त बिरामी भएको छ।
भटभटे बिरामी भयो रे, पत्याउने पो कुरा गर्नुपर्छ, गाई भैँसी हो र भने बिरामी हुनलाई के कुरा गरे होला।
हो नि, गाई भैँसी जस्तै हो, गाई भैँसी पनि खाना पाएन भने बिमारी हुन्छ, भटभटेले पनि खाना पाएन भने त बिमारी हुन्छ नि त काली।
फटा मान्छे, के भटभटे बिरामी भयो भनिरहने, यति पनि बुद्धि छैन र मेरो? के घुमाउरो कुरा गरेर भन्छौ नि? पेट्रोल सक्यो भन न बरु, पेट्रोल हाल्नलाई पैसा छैन होला अनि मलाई घुमाउरो कुरा गरेर टार्छौ होइन? तिम्रो त मलाई एउटा कुरा नि पत्यार लाग्न छोडिसक्यो अब।
विश्वास गर न काली, बाइक बिमारी भएको हो क्या?
तिमीले त बाइक चोरेर पो ल्याएको थियौ कि क्या हो?
होइन, म के चोर जस्तो देखिन्छु र?
तिमी फटाफटा काम गर्दै हिँड्छौ अनि देखिन्नौ त तिमी चोर जस्तो। तिमीलाई त अलिकति पनि चिन्ता छैन है, यत्रो उमेर भइसक्यो, अब के गरेर खाउला कसो गरौँला भन्ने केही चिन्ता छैन। काम गर्ने त झन् चिन्तै छैन केही पनि।
मलाई जस्तो चिन्ता तिमीलाई के छ? मलाई झन् कति चिन्ता छ जिन्दगीको बारेमा।
हो हो चिन्ता छ तिमीलाई, थाहा भयो मलाई। हेर हेर लाजै मर्नु, अर्काको बाइक चोरेर ल्याएर पो मलाई चढाएको रहेछ तिमीले।
काली, अलि बढी बोल्यौ है, मैले कसैको बाइक चोरेर ल्याएको छुइनँ।
हेर हेर म चाहिँ भने के के सोच्न पुगिसकेका थिएँ, बाइक भयो केही न केही गर्ला, अब त्यही पठाउ गरेर भए पनि जीविका चलाउला भन्ने सोचेको थिएँ। अब यत्रो उमेर भइसक्यो हो, तिमीलाई अलिकति पनि चिन्ता छैन है?
बिग्रिएको बाइक लगेर बनाउने ठाउँमा राखेको भने के? खै कुरो बुझे कि तिमीले?
ए हो हो, थाहा पाएँ। कसको बाइक उठाएर ल्याएको थियौ र तिमीले? तिमीलाई त मैले बुझ्नै नसक्ने भएँ। यत्रो वर्ष सङ्गत गरिसकेँ, तिम्रो बुद्धि कहिले आउँछ? नसक्ने भएँ मैले त तिमीलाई अब।
यो पालि म चुकेँ के, अब एकचोटि चान्स दियो। तिमीले जे भन्यो म त्यही गर्छु, जसो भन्यो त्यसै गर्छु। एकचोटि त माफ गरिदिनु काली, गरिदेऊ नि मेरो बाबा।
धेरै फकाउन नखोज है मलाई।
तिमी बिना मेरो को छ र भन त?
तिम्रो त मलाई पटक्कै विश्वास लाग्न छोड्यो क्या अब।
अब विश्वास गर के, अब विश्वास गर।
तिमीलाई त्यो बाइक अर्काको उठाएर ल्याउन चाहिँ के जरुरी थियो भन त?
जे भयो सो भयो, गल्ती गरिसके, के कान समाउनु पर्यो? कान समाएर माफी मागे उठक पटक पनि गरौँ।
सधैँभरि तिमीले त्यो बाइक अर्काको चोर्दै ल्याउँदै सिक्दै गरे हो।
अब सिक्नको लागि त अब सिकिहालेँ, अब एउटा बाइक किनौँला नि, किनेपछि जिन्दगी चलाउँला। छोड्यो, नरिसाउ, होइन जाऊ, नरिसाउ नरिसाउ मेरो कालु।
छोड।
बजारसम्म गएर आऊँ भनेको, आमा पनि कहाँ जानुभयो जानुभयो। ए आमा पनि आइपुग्नु भयो।
अनि कता जानु लाग्यो छोरा? खेतमा जानु पर्दैन?
आमा आज खेतको काम खासै छैन, घरको सामान सकिरहेको रहेछ भान्साको, बजारसम्म गएर आउँछ आमा।
सदरमुकाम जानु लागेको रे। ए छोरा, मलाई पनि अलिकति सामान ल्याइदेऊ न।
हजुरलाई के ल्याइदिउँ त?
हेर न छोरा, यो मेरो खुट्टो दुखेर टेक्नै हुन्न, यसो दल्ने मलम ल्याइदेऊ न।
हजुरलाई पनि केही ल्याइदिनु पर्छ कि?
पर्दैन बाबु, यति भए पुग्छ।
मलाई पनि अलिकति सामान ल्याइदिनु है।
भन न, के के ल्याइदिउँ?
मलाई नुहाउने स्याम्पू ठुलो बट्टाको ल्याइदिनु, हात धुने साबुन ल्याइदिनु, अरू सामान सबै यो लिस्टमा छ।
यो कागजमा के लेखेर दिएको नि? मैले त एउटा सामान मगाएको, यसले त संसारभरिको सामान पो मगाउनु थाल्यो त।
मलाई दैनिक चाहिने सामान मात्रै ल्याइदिनु भने।
ल, महारानीको फरमाइस पुरा गरिदिए, आफूले त पानीले मात्रै मुख धोए पुग्छ।
हेर त, तिम्रो आमाले कति थरी भनेर गयो कि? तिम्रो आमाको बोली सुनेर त म इरिटेट भइसकेँ।
भइगयो न छोड्नु, अब बुढो भएको मान्छे उमेर गएर पनि होला क्या यसरी कराएको, हामीले त बुझ्नु पऱ्यो नि। ल ल म गएँ, आफ्नो र आमाको राम्रोसँग ख्याल गर्नु, फेरि दिनभरि दुईजना झगडा गरेर बस्ने होइन नि।
भरोसा नै त माया हो, माया नै त भरोसा हो।
हो, तिमी बिना अधुरो यो मन, तिमी नै मेरो आशा हो।
हो।